दुईचोटि दुईटा सिरिजमा बाँडिसकेको छु होइन। स्वर्गको साइन्स अफ the heaven होइन, स्वर्गको चिन्हहरूको बारेमा भनेर बाँडिरहेको थिएँ। अनि यो चाहिँ तेस्रो भाग हो। अनि त्यसमा चाहिँ निको पार्न र अनि मद्दत गर्न भनेर छ आजको शीर्षकमा चाहिँ है। अनि हामीले बाइबलमा हेर्दाखेरि चाहिँ है कति धेरै ठाउँहरूमा हामीले पवित्र आत्माको बारेमा बताइएको, पवित्र आत्माको बारेमा हामीले भेट्टाउँछौँ होइन। बाइबलमा हामीले धेरै ठाउँमा पवित्र आत्माको बारेमा भेट्टाउँछौँ। अनि आज मैले विशेष गरी केही घटनाहरूलाई लिएको छु जहाँनिर चाहिँ पवित्र आत्माको चाहिँ बारेमा दिइएको छ, बताइएको छ, एकदम पावरफुल कुराहरू बताइएको छ। त्यो कुराहरू केही घटनाहरूलाई चाहिँ आज मैले वचनअनुसार लिएको छु होइन, जुन तपाईँहरू परिचित हुनुहुन्छ धेरै वचनहरूदेखि होइन। अनि यहाँनिर चाहिँ हामीले पवित्र आत्मा चाहिँ येशू ख्रीष्टले जब बप्तिस्मा लिनुभएको थियो नि है, यो त सबैलाई थाहा छ होइन। येशू ख्रीष्टले जब यर्दन नदीमा गएर बप्तिस्मा लिनुभएको थियो, त्यतिखेर चाहिँ जब बप्तिस्मा लिइसके पछाडि उहाँले प्रार्थना गर्नुभएको थियो, त्यतिखेर उहाँमाथि के त पवित्र आत्मा आउनुभएको थियो ढुकुरको रूपमा होइन। त्यो वचन छ लुका 3:21-23 अनि लगत्तै लुका 4:1 पनि म सँगै पढ्नेछु है। हामीले स्क्रिनमा हेर्न सक्छौँ। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि येशूले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो, तब स्वर्ग उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनुभयो। अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो, तिमी मेरो प्रिय पुत्र हौ, तिमीसँग म अति प्रसन्न छु। येशूले आफ्नो सेवा कार्य आरम्भ गर्नुहुँदा उहाँ करिब 30 वर्षका हुनुहुन्थ्यो। मानिसहरू उहाँ योसेफका छोरा हुन् भन्ठान्थे। येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो। आमेन। यो चाहिँ थियो लुकाबाटको पदहरू है। यहाँनिर चाहिँ हामीले देख्छौँ येशू ख्रीष्ट जब बप्तिस्मा लिनुभयो, उहाँ प्रार्थना गरिरहनु भएको थियो, स्वर्ग उघ्रियो अनि स्वर्गबाट ढिकुरको रूपमा परमेश्वरको पवित्र आत्मा चाहिँ शारीरिक रूपमा है उहाँमाथि आएको देखिएको छ। अनि उहाँले चाहिँ पवित्र आत्माबाट अभिषेक पाउनु भएको छ होइन। अनि येशू ख्रीष्ट चाहिँ मैले गएको वचनमा पनि भनेको थिएँ, येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट नियुक्त भएर आउनुभयो अनि पवित्र आत्माबाट अभिषिक्त भएर आउनुभयो। अनि हामीले भर्खरै देख्यौँ पवित्र आत्माबाट अभिषिक्त हुनुभएको छ। यतिखेर उहाँ चाहिँ लगभग 30 वर्षको उमेरको हुनुहुन्थ्यो। यहाँभन्दा अगाडि उहाँले सेवकाई गर्नु भएन, तर जब उहाँ पवित्र आत्माबाट अभिषिक्त हुनुभयो अनि मात्र पवित्र आत्माबाट परिपूर्ण भएर होइन, पवित्र आत्माबाट डोरिनुभयो। अनि उहाँले जे कार्यको निम्ति उहाँ आउनुभएको थियो, जुन कार्य, जुन मिसनको निम्ति उहाँलाई परमेश्वरले संसारमा पठाउनु भएको थियो, त्यसको प्रारम्भ उहाँले गर्नुभयो है। पवित्र आत्माद्वारा अभिषिक्त भएर उहाँले उहाँको मिसन सुरु गर्नुभयो, साथसाथै उहाँको सेवा कार्य सुरु गर्नुभयो है। अनि त्यस्तै हामी अर्को घटना कहाँ देख्दछौँ भन्दा पवित्र आत्माको हामीले पेन्तिकोसको दिनमा है। यो पनि एकदमै चिरपरिचित छ तपाईँहरू सबैलाई। अनि त्यो दिनमा पनि कस्तो भएको थियो भने पेन्तिकोसको दिनमा येशू ख्रीष्ट चाहिँ त्यतिखेर उहाँलाई क्रुसमा टाँगियो, उहाँ बौरी उठ्नुभयो। अनि उहाँ चाहिँ 40 दिनसम्मको चेलाहरू अनि विभिन्न मानिसहरूमा देखा पर्नु भए पछाडि उहाँ फेरि स्वर्गमा उठाइ लगिनु भयो। त्यतिखेर उहाँले चाहिँ आफ्नो चेलाहरूलाई के भन्नुभएको थियो त, तिमीहरू कहीँ पनि नजाऊ, एक ठाउँमा भेला भएर निरन्तर प्रार्थना गरिराख, म चाहिँ पितासँग भनेर तिमीहरूको लागि पवित्र आत्मा तिमीहरूको सहायक पठाउनेछु, तबसम्म कहीँ पनि नजाऊ भनेर भन्नुभएको थियो। अनि त्यो आज्ञालाई उनीहरूले पालन गरेर होइन, उनीहरू जब यसरी प्रार्थना गरिरहेको थियो उपल्लो कोठामा होइन, उनीहरू प्रार्थना गरिरहेको थिए, लगभग 120 जना जति मान्छे थिए है। उनीहरूले चाहिँ यसरी निरन्तर प्रार्थना गरिरहेको बेलामा चाहिँ त्यहाँनिर पवित्र आत्माको उपस्थिति एकदम ठुलो हावाको झोक्का सरह त्यहाँनिर आएको छ। अनि सबैले महसुस गरेको छ, त्यहाँभित्रको मान्छेले मात्रै नभएर बाहिर अरू बाहिर चाड मनाउन आएको बाहिरका मानिसहरूले पनि त्यो आवाजलाई सुनेको छ, पवित्र आत्मा आएको आवाजलाई है। त्यो वचनलाई हामी हेरौँ, प्रेरित 2:1-4 है। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एउटै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। आमेन है।
यहाँनिर हामीले दुईटै इन्सिडेन्टमा के देख्छौँ त? पवित्र आत्मा येशू ख्रीष्टमा आउनुभयो अनि येशू ख्रीष्ट अभिषिक्त हुनुभयो पवित्र आत्माद्वारा, अनि उहाँ शक्तिको काम गर्न लाग्नुभयो। उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो है। अनि यहाँनिर जुन पेन्तिकोसको दिनमा चेलाहरूले जुन पवित्र आत्माको अभिषेक उनीहरूले पाएका थिए, उनीहरूले पनि त्यही पवित्र आत्मा पाएका थिए जुन येशू ख्रीष्टले पाउनुभएको थियो। त्यहाँनिर भिन्नै आत्मा थिएन है, एउटै पवित्र आत्मा हुनुहुन्थ्यो। जो पवित्र आत्माले येशू ख्रीष्टलाई अभिषेक गर्नुभयो, त्यही नै पवित्र आत्माहरूले अहिले आएर यहाँ चेलाहरूलाई पनि 120 जनाको सङ्ख्यामा जब एकजुट भएर जब यिनीहरू प्रार्थना गरिरहेका थिए, त्यहाँनिर पनि त्यही पवित्र आत्मा आएर उहाँहरूमाथि आउनुभएको छ र उनीहरूलाई पनि अभिषेक गर्नुभएको छ, होइन? पवित्र आत्मा आइसके पछाडि के भएको छ त? उनीहरूले के गरेका छन्? शक्ति प्राप्त गरेका छन्, अन्य भाषाहरू उच्चारण गरेका छन् भनिएको छ, होइन? जसरी येशू ख्रीष्टले पवित्र आत्माको अभिषेकमा आएर जब उहाँले सेवकाई सुरु गर्नुभयो, उहाँ तपाईँहरू सबैलाई थाहा छ येशू ख्रीष्टले कस्तो खाले सेवकाई गर्नुभयो। अचम्म कार्यहरू, चिन्हहरू, आश्चर्य कार्यहरू गर्नुभयो, होइन? उहाँले सेवकाईमा विभिन्न के अरे रोगी बिरामीहरूलाई निको पार्नुभयो, भूतात्माहरूलाई धपाउनुभयो, अनि के अरे मृतकहरूलाई जीवित पार्नुभयो, अनेक अनेक विभिन्न किसिमका आश्चर्य कार्यहरू गर्नुभयो। शक्ति साथमा उहाँले के गर्नुभयो त? परमेश्वरको राज्यको मिनिस्ट्री सेवकाई उहाँले गर्नुभयो, होइन? त्यसरी नै जब यहाँ चेलाहरूमा पनि पवित्र आत्मा आउनुभएको छ, त्यतिखेर त्यही नै शक्तिले उनीहरू पनि भरिएका छन्। र के को लागि त? उनीहरू परमेश्वरको शक्तिमा भरिएर के गर्नको लागि परमेश्वरको शक्तिमा भरिएका छन् त? हामी हेरौँ प्रेरित 1:8लाई पनि है। यहाँनिर भनेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्त छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन है। हामीले चाहिँ त्यहाँनिर चाहिँ चेलाहरूले चाहिँ पवित्र आत्मा जब पाए, उनीहरूले चाहिँ कहाँसम्म त? यहुदिया, यरूशलेमदेखि सारा यहुदियामा, सामरियामा अनि अन्तसम्म, संसारको अन्तसम्म उनीहरूले के त? परमेश्वरको गवाही हुनको लागि, परमेश्वरको राज्यको वृद्धिको लागि गवाही हुँदै अगाडि बढ्नको लागि चाहिँ के पाए त? उनीहरूले शक्ति प्राप्त गरे भनेर भनिएको छ है। जसै तिनीहरू चाहिँ पवित्र आत्मामा भरिए, उनीहरू के भए? शक्ति प्राप्त गरे है। अनि हामीले येशूले पनि विभिन्न सेवकाई गर्नुभयो, मैले अहिले भर्खरै भने, विभिन्न आश्चर्य कार्यहरू गर्नुभयो, होइन? त्यो कार्यहरूलाई हामीले हेर्दाखेरि चाहिँ दुई प्रकारको, दुई खण्डमा हामीले विभाजन गर्न सकिन्छ, होइन? दुईवटा प्रकारमा उहाँको सेवकाईलाई, यो अलौकिक सेवकाईलाई चाहिँ दुई प्रकारमा बाँड्न सकिन्छ है। एउटा चाहिँ के हो भन्दा येशूले चाहिँ निरन्तर रूपमा रोगीहरूलाई चङ्गाई गर्दै जानुभयो, होइन? अनि अर्को चाहिँ उहाँले चाहिँ गरिब दुखीहरूलाई सहायता गर्दै जानुभयो है। यो दुई प्रकारमा हामीले बाँड्न सकिन्छ, चङ्गाई अनि मद्दत, होइन, सहायता गरिब दुखीलाई है। अनि पहिलो बुँदामा हामी हेर्नेछौँ है रोगीको चङ्गाई। यहाँनिर मत्ती 9:35-36लाई हामी हेरौँ। येशू समस्त सहरहरू र गाउँतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। आमेन, आमेन। यहाँनिर चाहिँ येशूले के गर्नुभएको छ त? प्रचार गर्दै हिँड्नुभएको छ। उहाँले चाहिँ चङ्गाई गर्दै गरिब दुखीहरूलाई मद्दत गर्दै हिँड्नुभएको छ। अनि यो गरिब दुखीहरूलाई मद्दत गर्नु, होइन, अनि चङ्गाई गर्नु, मृतकहरूलाई जीवित पार्नु, यो कुरा चाहिँ उहाँको के थियो त? सेवकाई। अनि मैले अस्ति पनि भनेको थिएँ, होइन, सेवकाई अनि उहाँको प्रचार भिन्न भिन्नै थियो भनेर, तर यो दुईटा एक साथमा जाँदछ, होइन, भनेर भनेको थिएँ। अनि एकले अर्कालाई के गर्दछ त? एक अर्का साथमा जाँदछ, सेवकाई अनि उहाँको प्रचार भनेर भनेको थिएँ, होइन। अनि यहाँनिर उहाँले जुन चङ्गाई गर्नुभयो, जुन दुखी गरिबहरूलाई चाहिँ, होइन, गरिबहरूलाई चाहिँ उहाँले जुन सहायता मद्दत गर्नुभयो, यो चाहिँ उहाँको सेवकाई थियो, यो चाहिँ उहाँको मिसन थिएन। अघि भर्खर मैले भनेको थिएँ नि मिसन, होइन, उहाँको मिसन पुरा गर्न अगाडि बढ्नुभयो जब पवित्र आत्मा उहाँमा आउनुभयो। उहाँको मिसन चाहिँ के थियो त? उहाँको मिसन चाहिँ परमेश्वरको राज्य चाहिँ हामीले परमेश्वरको राज्यको उहाँ चाहिँ प्रचार गर्न, परमेश्वरको राज्यको वृद्धि उन्नति गर्नको लागि चाहिँ उहाँ आउनुभएको थियो, होइन। अनि त्यसै कारणले उहाँले चङ्गाई गर्दै मद्दत गर्दै साथ साथमा उहाँले के गर्नुभएको छ त?
सभाघरहरूमा, सहर सहर अनि गाउँ गाउँमा सभाघरहरूमा पनि प्रचार गर्दै परमेश्वरको राज्यको बारेमा शिक्षा दिँदै हिँडिरहनु भएको छ। किनभने उहाँ चाहिँ एकदमै दयाले भरिएको परमेश्वर हुनुहुन्छ। तपाईँले वचनमा पनि देख्नुहुन्छ उहाँ दयाले भरिनु भयो। किन त मानिसहरू गोठाला बिनाका भेडाहरू जस्तै असहाय भएको देख्नुभयो उहाँले, उनीहरू दुर्बल देख्नुभयो, उनीहरू चाहिँ दरिद्र अनि रोगीहरू देख्नुभयो अनि उनीहरूमाथि दया जाग्यो उहाँलाई। उहाँले दया गर्नुभयो अनि उहाँहरूलाई राज्यको प्रचारको साथसाथमा चङ्गाई अनि गरिब दुखीहरूलाई मद्दत पनि गर्दै उहाँ अगाडि बढ्नुभयो है। अनि येशू चाहिँ एकदमै दयालु परमेश्वर हुनुहुन्छ। उहाँको दया पार्छ, उहाँको दयाले गर्दा नै आज हामीहरू पनि यहाँ छौँ है। त्यस्तै दया उहाँले उदाहरणको सहित मानिसहरूमा देखाउनु भएको छ। हामी बाइबलमा पढ्दा उहाँको हामी सबै दयाको कुराहरू हामी पढ्न सक्छौँ। अनि उहाँले प्रेम गर्नुभयो मानिसहरूलाई, त्यही प्रेमको खातिर आज हामी यहाँ छौँ होइन। अनि उहाँले हरेक व्यक्तिहरूलाई वास्ता अनि फिक्री गर्नुहुन्थ्यो, दुखी गरिबहरूलाई वास्ता अनि फिक्री गर्नुहुन्थ्यो है। अनि उनीहरूको दुर्बलताहरू निको पार्दै, रोगहरू निको पार्दै उहाँले आफ्नो सेवकाईलाई अगाडि बढाउनु भयो। अनि उहाँले चङ्गाई गर्नुभयो भनेर हामीले यहाँ हेरेका छौँ होइन। उहाँले चङ्गाई कसरी गर्नुभयो त भन्दाखेरि हामीले बाइबलमा तीन प्रकारले चङ्गाई गरेको हामी देख्दछौँ। एउटा छुवाईद्वारा होइन, अनि एउटा चाहिँ वचनद्वारा, अनि एउटा चाहिँ भौतिक कुराहरूको प्रयोगद्वारा चाहिँ उहाँले चङ्गाई गरेको हामी देख्दछौँ है। अनि म केही उदाहरणहरू तपाईँलाई दिन चाहन्छु। पहिलो उदाहरण चाहिँ म तपाईँलाई वचनद्वारा उहाँले चाहिँ चङ्गाई दिनुभयो होइन। वचन बोलेर मात्रै उहाँले चाहिँ कसरी चङ्गाई दिनुभएको छ हामी हेर्नेछौँ है। यूहन्नाको यो मैले यहाँ पदमा छैन, यो यहाँ राखिएको छैन स्क्रिनमा, तर यूहन्नाको 4 पद तपाईँले पढ्नुहुन्छ भने त्यहाँनिर एउटा अधिकारीले जब येशू आउनुभएको खबर सुन्यो होइन, जब उहाँ आउनुभएको खबर सुन्यो अनि ऊ चाहिँ येशूलाई भेट्न गयो होइन, किनभने उसको छोरा चाहिँ मर्नु आँटेको थियो, बिमार थियो होइन, मृत्युशैयामा थियो। अनि उसले चाहिँ गएर येशू ख्रीष्टलाई के भन्यो भने आउनुहोस् अनि मेरो छोरालाई चाहिँ तपाईँले के अरे चङ्गाइदिनुहोस्, उसलाई बचाउनुहोस्, ऊ मर्नुभन्दा अगाडि नै आइदिनुहोस् भनेर येशू ख्रीष्टलाई उसले चाहिँ बिन्ती चढाउन गयो होइन। अनि येशू ख्रीष्टले त्यहाँनिर भनेको देख्नुहुन्छ, चिन्हहरू तिमीहरूले चाहिँ चिन्ह र आश्चर्य काम नदेखेसम्म विश्वास गर्दैनौ भनेर भन्नुभएको छ। अनि येशू ख्रीष्टले के भन्नुभएको छ त्यतिखेर? उसँग जानु भएन, तर येशू ख्रीष्टले के भन्नुभएको छ, जाऊ तिम्रो छोरा बाँच्नेछ होइन। त्यतिखेर येशू ख्रीष्टले सिर्फ वचन भन्नुभएको छ, जाऊ तिम्रो छोरा बाँच्नेछ। अनि त्यो मान्छेले त्यो कुरामा विश्वास गरेर ऊ फर्कन्छ। फर्कँदै जाँदाखेरि चाहिँ भोलिपल्टको दिनमा बाटोमा लामो समय बाटोमा लगाएर हिँड्नुपर्नेमा बाटोमा चाहिँ उसले आफ्नो चाकरलाई आउँदै गरेको देख्छ। अनि चाकरले भन्छ तपाईँको छोरा बाँच्यो है, निको भयो तपाईँको छोरा भनेर भन्छ। अनि त्यतिखेर अनि उसले सोध्छ कतिखेर चाहिँ ऊ निको हुन थालेको थियो भन्दाखेरि उसले चाहिँ हिजोको दिनको दिउँसोको 1 बजेतिर त्यस्तो प्रकारले उसले समय बताउँदाखेरि उसले याद गर्छ कि औ त्यतिखेर चाहिँ येशूले के भन्नुभएको थियो, तिमी जाऊ तिम्रो छोरा निको हुनेछ भनेर भन्नुभएको थियो नि त होइन। त्यही कारणले तब बल्ल उसले जब चिन्ह र आश्चर्य कर्म देख्छन् तब उसले चाहिँ ऊ अनि उसको लगायत ऊ लगायत उसको सारा परिवारले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको छ है। यहाँनिर परमेश्वरले वचन बोलेर चाहिँ भिन्नै ठाउँमा भएको एउटा नानीलाई उहाँले चाहिँ आफ्नो वचनको शक्तिद्वारा चाहिँ बचाउनु भएको छ है। अनि अर्को हामी उदाहरण यूहन्ना 11:43-44 पनि हामी हेरौँ। यहाँनिर वचन छ, अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनुभयो, लाजरस बाहिर निस्की आऊ। त्यो मृत मानिस त्यसको हात खुट्टा पत्रीले बाँधिएकै र अनुहार लुगाले बेहोरिएकैमा बाहिर निस्किआयो। येशूले तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र यसलाई जान देऊ। आमेन। यहाँनिर चाहिँ के भएको छ भन्दा लाजरस होइन येशू ख्रीष्टको एउटा मित्र हुनुहुन्थ्यो अनि ऊ चाहिँ बितेको छ, मरेको छ। अनि उसलाई चाहिँ चिहानमा गाडिसकिएको थियो, चिहानमा राखिसकिएको थियो, 4 दिन भइसकेको थियो। अनि येशू ख्रीष्ट यहाँ आउनुभयो अनि येशू ख्रीष्टले के भन्नुभएको छ त, लाजरस उच्च स्वरले चिच्याएर उसको नाम बोलाएर लाजरस निस्किआइज भनेर भन्दाखेरि मृत 4 दिनदेखि मृत भइसकेको शरीर पनि के भएको छ त, उठेर पट्टीसँगै बाहिर आएको छ, जीवित भएको छ यहाँनिर है। अनि परमेश्वरको वचनले गर्दा यहाँनिर मृत मानिस पनि जीवित भएर उठेको छ है। अनि मैले अघि भनेको थिएँ शारीरिक छुवाइबाट उहाँले चङ्गाई गर्नुभयो। म त्यसको केही उदाहरणहरू पनि दिन्छु है। शारीरिक छुवाइबाट उहाँले चङ्गाई गर्नुभयो। हामी मत्ती 8:2 र 3 हेरौँ।
यहाँनिर एकजना कुष्ठरोगी उहाँमा आयो र उहाँले उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भयो। आमेन है। यहाँनिर के गरेको छ त? कुष्ठरोगीलाई उहाँको छुवाइमा उहाँले के गर्नुभएको छ त? चङ्गाई छुएर उहाँले प्रार्थना गरेर चङ्गाई दिनुभएको छ, होइन? अनि हामी पनि कतिपय समयमा जब बिमारको प्रार्थना हुन्छ, खुट्टा दुखेको अथवा ढाड दुखेको अथवा के प्रार्थना गर्दा हामी पनि छुएर प्रार्थना गर्छौँ, होइन? किन भन्दा परमेश्वरको अभिषेक त्यहाँ छुवाइबाट पनि बग्छ क्या है। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरको अभिषेक छुवाइबाट बग्दछ अनि त्यो व्यक्ति चाहिँ चङ्गाई हुँदछ। त्यसरी नै येशू ख्रीष्टले यहाँनिर जब छुनुभयो, त्यतिखेर त्यो कुष्ठरोगी पनि पूर्ण निको भइसकेको छ त्यतिखेर नै है। अनि अर्को उदाहरण जुन स्क्रिनमा छैन, म तपाईँहरूलाई मत्ती 8:14 को नि बताउँछु है। यो चाहिँ सिमोन पत्रुसको सासू, होइन? जब येशू सिमोन पत्रुसको घरमा जानुभयो अनि उसको सासू चाहिँ ज्वरोले एकदमै थल्लिएर पस्रिरहेको भेटाउनु भयो येशूले, होइन? जब त्यसरी पस्रिरहेको भेटाउनु भयो भने येशू ख्रीष्ट गएर सिर्फ उसको हात मात्रै छुनु भएको थियो, होइन? त्यो पत्रुसको हात मात्रै छुनु भएको थियो अनि ऊ चाहिँ के भयो त? जुरुक्क उठेर पूर्ण चङ्गाई भएर अनि उहाँको सेवा टहल गर्न थालिन् है। उहाँले सत्कारहरू, सेवा टहलहरू गर्न थालिन्। भनेपछि उहाँले यहाँनिर छुवाइद्वारा उहाँले चाहिँ चङ्गाई गर्नुभएको छ है। अनि यो छुवाइ चाहिँ छुवाइद्वारा चङ्गाई त्यतिकै आएको होइन, पवित्र आत्माद्वारा येशू ख्रीष्ट अभिषिक्त भइसक्नु भएको छ भनेर अघि नै भनिसकेँ, होइन? अनि पवित्र आत्माको जब उहाँ आज्ञाकारितामा आएर, होइन, पवित्र आत्माले जे भन्नुभएको छ त्यो अनुसार उहाँले गर्नुभयो, त्यतिखेर पवित्र आत्माद्वारा शक्ति बगेर आएर त्यो रोगीको चङ्गाई भएको हामी यहाँ देख्छौँ है। परमेश्वर येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा रोगीहरूलाई पनि चङ्गाई गर्ने अधिकार दिएको छ है। अनि त्यस्तै अर्को भौतिक तत्त्वहरू अनि भौतिक पदार्थहरू प्रयोग गरेर चाहिँ चङ्गाई भएको उदाहरणहरू म दिन चाहन्छु। यूहन्नाको 9:6 र 7 हामी यहाँ हेर्छौँ भने यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकेको माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनु भयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। यहाँनिर अन्धो व्यक्तिलाई चाहिँ उहाँले थुकेर, भुइँमा थुकेर त्यो मुछेर आँखामा लगाइदिनु भएको छ। उहाँले चाहिँ माटो प्रयोग गर्नुभएको छ। यहाँ अघि छुवाइले वचनद्वारा गर्नुभएको थियो भने यहाँनिर माटो प्रयोग गरेर चाहिँ उहाँले के गर्नुभएको छ त? उसको अन्धो आँखा पनि खोलिएको छ, चङ्गाई पाएको छ उसले, होइन? अनि कतिपय समयमा हामीले देख्छौँ तेलहरूले अभिषेक गरेर प्रार्थना गरिएको देख्छौँ हामीहरू, होइन? कहिलेकाहीँ चाहिँ के हुन्छ त? यी भौतिक पदार्थहरू पनि युज गरेर हामीले चाहिँ प्रार्थना गर्दछौँ। किन भन्दा यो येशूले नै गरिआउनु भएको उदाहरणहरू हो, होइन? अनि जहाँनिर पवित्र आत्मा हुनुहुन्छ, जहाँनिर परमेश्वरको राज्य छ, त्यहाँनिर पवित्र आत्मा हुनुहुन्छ अवश्य नै, होइन? अनि म विश्वास गर्छु कि परमेश्वरको राज्य यस मण्डलीमा छ, हाम्रो माझमा छ, अनि पवित्र आत्मा पनि यहाँ नै हुनुहुन्छ है। अनि परमेश्वरले चाहिँ उहाँको पवित्र आत्मा हामीहरूलाई पनि दिनुभएको छ। जसले उहाँमाथि विश्वास गरेको छ, उहाँको नाउँमा पानीको बप्तिस्मा लिएको छ, उसलाई चाहिँ उहाँले पवित्र आत्मा दिनुभएको छ है। अनि उहाँको पवित्र आत्मा, उहाँ चाहनुहुन्छ कि हरेकले यो पवित्र आत्माको शक्तिमा हामीले चाहिँ उहाँको कार्य गर्न सकौँ है। उहाँको जस्तै येशूले पनि भन्नुभएको छ, तिमीहरूले मभन्दा अझै, मेरो जस्तै र मभन्दा अझै महान कार्यहरू गर्नेछौ, होइन? परमेश्वर चाहनुहुन्छ हामी हरेकले चाहिँ उहाँको पवित्र आत्माको शक्तिमा चाहिँ उहाँको भन्दा अझ महान कार्यहरू हामी गर्न सकौँ। किनभने उहाँले हामीलाई पवित्र आत्माद्वारा अधिकार दिइसक्नु भएको छ। येशू ख्रीष्टले पवित्र आत्माद्वारा हामीलाई के अरे अभिषेक गरिसक्नु भएको छ र परमेश्वर चाहनुहुन्छ हामी त्यो अभिषेक र त्यो अधिकारद्वारा चाहिँ हामी पनि चङ्गाई गर्न सकौँ, गरौँ अरूलाई, होइन? तर त्यो हामीबाट आएको होइन, तर परमेश्वरबाट आएको हो है। अनि यहाँ यूहन्ना 14:12लाई हामी हेरौँ। यहाँनिर भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई, यूहन्ना 14:12, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र तीभन्दा ठुला ठुला काम पनि, ठुला काम पनि गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। येशू ख्रीष्टले यसरी भन्नुभएको छ, जसले ममाथि विश्वास गर्छ है, त्यसले चाहिँ मैले जस्तै काम गर्नेछ र मैले भन्दा पनि अझ ठुला कामहरू गर्नेछ।
के तपाईँहरू येशूमाथि विश्वास गर्नुहुन्छ? यस। अनि अब अर्को प्रश्न, के तपाईँले चाहिँ येशूले जस्तै काम गर्न सक्छु भनेर विश्वास गर्नुहुन्छ? एमेन। खै त हल्का मात्रै सुने त, दुई तिनजनाको एमेन मात्रै। विश्वास गर्नुहुन्छ कि हुँदैन तपाईँहरूले? एमेन, एमेन है। अनि के तपाईँ तयार हुनुहुन्छ त उहाँले जुन कुरा सुरु गर्नुभएको थियो उहाँको राज्यको वृद्धिको लागि, त्यो गर्नको लागि के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ तयार हुनुहुन्छ? एमेन। खै जोसै आएन त। तयार हुनुहुन्छ कि नै? परमेश्वरले जुन कार्य सुरु गर्नुभएको छ उहाँको राज्यको वृद्धि, रोगीहरूको चङ्गाई, गरिबहरूलाई मद्दत गर्ने यी सेवकाई र उहाँको मिसन सुरु गर्नुभएको छ, त्यो कार्य गर्नको लागि के हामी तयार छौँ त? एमेन, एमेन है। अनि हामीले चाहिँ उहाँले गर्नुभएको जस्तै अझ ठुला कामहरू पनि गर्न सक्नेछौँ है। उहाँले हामीलाई अधिकार दिनुभएको छ, उहाँले पवित्र आत्माद्वारा हामीलाई शक्ति प्रदान गर्नुभएको छ र तपाईँहरूले विश्वास गर्नुहोस्, तपाईँहरूले जब छुनुहुन्छ चङ्गाई गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने, उहाँमाथि भरोसा गर्नुहुन्छ भने है, उहाँ पवित्र आत्माको शक्तिद्वारा हामी चङ्गाई गर्न सक्छौँ। अनि उहाँ पनि यस्तै गरेको चाहनुहुन्छ, उहाँको इच्छा पनि यस्तै छ है। अनि हामी अहिले चाहिँ ठुला कार्यहरू गर्न सक्छौँ अरे उहाँ जस्तै। किन भन्दा उहाँको समयमा, येशू ख्रीष्टको समयमा त्यहाँनिर मानिसहरू कम्ती थिए होइन, तर अहिले के छ त? मानिसहरू ज्यादा छन् है, मानिसहरूको सङ्ख्या बढेको छ अनि इसाईहरूको सङ्ख्या पनि बढेको छ, साथसाथमा हराएकाहरूको सङ्ख्या पनि बढेका छन्। त्यही भएर हामीले अझ बेसी काम गर्नुपर्नेछ, अझ धेरै काम गर्नुपर्नेछ उहाँको शक्तिमा भएर है। किनभने त्यो समयमा भन्दा अहिले इसाईहरूको सङ्ख्या ज्यादा छ, साथसाथै हराएका व्यक्तिहरूको पनि ज्यादा सङ्ख्या छ, त्यसै सङ्ख्या छ। त्यसै कारणले हामीले अझै धेरै काम गर्नुपर्नेछ है। तर हामी सक्षम बनाउने परमेश्वर हुनुहुन्छ, उहाँले नै हामीलाई सक्षमता दिनुहुनेछ, शक्ति दिनुहुनेछ है। अनि येशूले चाहिँ पवित्र आत्माको शक्ति दिएर चाहिँ हामीलाई चङ्गाई गर्ने अधिकार दिनुभएको छ है। यो कुरा विश्वास गर्नुहोस्। साथसाथमा गरिबहरूलाई मद्दत गर्नको लागि हामीलाई क्षमता पनि दिनुभएको छ, हामीलाई स्रोतहरू पनि दिनुभएको छ। हामी आफूलाई हेरौँ होइन, हामी अरू धेरै गरिब दुखीहरू भन्दाखेरि हामी कति छौँ त? हामी अलरेडी लाइक हामीसँग के छ त? त्यो क्षमता छ, केही गर्ने क्षमता छ होइन। अब यो हङकङको ठाउँमा हामी छौँ है, एकदमै सुविधाजनक ठाउँमा, संसारको नै एकदमै महँगो ठाउँमा हामी बसिरहेका छौँ होइन। अनि गरिब दुखीलाई हेरिकन हामी चाहिँ आर्थिक अवस्थामा पनि हाम्रो राम्रो छ होइन। प्रभुलाई धन्यवाद होस्, उहाँले यस्तो जीवन हामीलाई दिनुभएको छ। अनि दिनुभएको छ भने हामीले के गर्नु पर्यो त? हामीले पनि त्यो बाँड्न पर्छ, हामीले पनि त्यो सेयर गर्न पर्छ है। अनि उहाँले हामीलाई दिनुभएको छ, हो धन्यवाद प्रभुलाई उहाँको आशिषको लागि। तर त्यो कुरा हामी सेयर गरौँ हाम्रो समाजमा हामीभन्दा असक्षम व्यक्तिहरूसँग, गरिब दुखीहरूसँग, आवश्यकतामा परेकोहरूसँग हामीले पाएको आशिषहरू सेयर गरौँ। त्यो आर्थिक हुनसक्छ, भौतिक हुनसक्छ, आत्मिक कुरा हुनसक्छ, कुनै पनि कुरा हुनसक्छ। हामी चाहिँ त्यो कुरा सेयर गरौँ, साटौँ है। आमेन। अनि त्यो हाम्रो जिम्मेवारी पनि हो है। यो छनौट होइन, यो चाहिँ छनौट होइन है। अब गरिब दुखीहरूलाई सहायता गर्नु मानौँ होइन, एउटा मिनिस्ट्री हो, त्यहाँनिर चाहिँ कोही बोलावट भएको व्यक्तिहरू तिनीहरूले मात्र गर्न सक्छ भन्ने यो चाहिँ छनौट होइन, यो एउटा आज्ञा हो। किनभने परमेश्वर येशूले पनि आफै एकदमै दयालु हुनुहुन्थ्यो, गरिब दुखीहरूलाई वास्ता अनि फिक्री गर्नुहुन्थ्यो। त्यसरी नै उहाँले उदाहरण दिनुभएको छ, सिकाउनु भएको छ, ताकि हामी पनि हामीभन्दा कमजोर व्यक्तिहरूलाई, हामीभन्दा आर्थिक अवस्थामा कमजोर व्यक्तिहरूलाई हामी पनि सहायता गर्न सकौँ होइन, आर्थिक, भौतिक अथवा कुनै पनि आत्मिक कुराहरूद्वारा सेयर गरेर है। अनि गरिबहरूलाई चाहिँ हामी मद्दत गर्ने कुरामा चाहिँ होइन, येशूले चाहिँ रोगी बिरामीहरूलाई मात्र वास्ता नगरेर उहाँले चाहिँ गरिब दुखीहरूप्रति पनि दया जगाउनु भएको छ। हामीले बाइबलमा धेरै ठाउँमा देख्दछौँ है। एक ठाउँमा जब 5000 जनालाई डाँडाको उपदेशमा दिएर, उपदेश दिइसकेपछि रात पर्न लाग्यो, अनि चेलाहरूले के भनेका थिए त? अब उनीहरूलाई चाहिँ गाउँ गाउँमा जान दिनुहोस्, नजिकको गाउँ गाउँमा उनीहरूले किनेर खाओस्, किनभने रात परिसकेको छ, यति धेरै मान्छे छ भनेर येशूलाई भन्दा के भन्नुभएको थियो त? येशूले दया गर्नुभयो तिनीहरूमाथि होइन। उहाँलाई प्रचार गरेर उनीहरूलाई आत्मिकी खुराक त खुवाउनु भयो, साथसाथै उनीहरूको भोकको प्रति पनि उहाँले दया गर्नुभयो, उनीहरूको पेटप्रति पनि उहाँले दया गर्नुभयो र उहाँले के गर्नुभयो त?
तिमीहरू नै खुवाऊ। अनि त्यस पछाडि स्वर्गमा प्रार्थना गरेर उहाँले 5000 जना मानिसहरूलाई खुवाउनु भएको छ धेरैपल्ट है। अनि येशूले चाहिँ आफै नै खाली भएर आउनुभयो हाम्रो खातिर है। हाम्रो खातिर स्वर्गको त्यो वैभवलाई पनि छोडेर आउनुभयो अनि यो संसारको मानिस रूपमा आउनुभयो र उहाँ चाहिँ एकदमै गरिबको रूपमा आउनुभयो हामी जस्तै। अनि तपाईँहरू सबैलाई थाहा छ होइन, उहाँ जब जन्मिनु भयो एउटा न्यानो खाटको पनि उहाँलाई उपलब्ध भएन, जुन कि हामी सबै राम्रो राम्रो हस्पिटलमा राम्रो न्यानो खाटमा भयौँ होला धेरै धेरै जस्तो हामीहरू होइन, तर उहाँलाई त्यो पनि सम्भव भएन। उहाँ चाहिँ गोठमा जन्मिनु भयो, जनावरहरूको माझमा जन्मिनु भयो। जब उहाँ राजा परमेश्वर स्वर्ग छोडेर आउनुभयो, उहाँलाई गोठमा जन्म भयो, गोठमा राखिएको थियो है। उहाँ चाहिँ हाम्रो लागि, केवल हाम्रो खातिर चाहिँ उहाँ त्यति खाली भएर, त्यति गरिब भएर हाम्रो खातिर आउनुभयो संसारमा है। यो कुरालाई हामी नबिर्सौँ है। अनि उहाँको चेलाहरू हामी हेर्छौँ भने कति धेरै अनपढहरू थिए, गरिबहरू थिए होइन, अनि अरू मानिसहरूबाट हेलित भएका व्यक्तिहरू थिए उहाँका चेलाहरू है। अनि मत्ती 8:20 हामी पढौँ, येशूले के भन्नुभएको छ भने, येशूले तिनीहरूलाई भन्नुभयो, स्यालका दुला र आकाशमा चराचुरुङ्गीहरूका गुड हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर झुकाउने ठाउँ पनि छैन। उहाँले चाहिँ के गर्नुभयो त? स्वर्गको राजा हाम्रो लागि सब थोक छोडेर, सब थोक छोडेर हाम्रो लागि रित्तो भएर आउनुभएको छ। येशू ख्रीष्ट हाम्रो लागि रित्तो भएर संसारमा आउनुभयो, उहाँलाई धन्यवाद होस् है। अनि लुका 21:1-4 म पढ्न चाहन्छु। उहाँले हेर्नुहुँदा धनीहरूलाई आफआफ्नो भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। उहाँले एउटा गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएको पनि देख्नुभयो। अब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनभने यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीवन जीविका नै दिए। आमेन है। यहाँनिर भेटीहरू चढाइराखिएको छ, धनी धनी मानिसहरू अनि गरिब एउटा विधवा पनि त्यहाँनिर भेटी चढाइराखेकी छिन्। अनि येशूले चाहिँ त्यो भेटी चढाउँदै गर्दा हेर्नुभयो, अनि धनी मानिसहरूले एकदमै प्रशस्ततामा उनीहरूले प्रशस्त भेटीहरू चढाइराखेका थिए। भनेपछि यहाँनिर गरिब त्यो एकदमै विधवा केटीले चाहिँ, विधवा आइमीले चाहिँ के गरिरहेको थियो त? उसको 2 पैसा मात्रै उसले चढाइरहेको थियो। हुनसक्छ त्यो उसको लागि उसको जीविका नै, यहाँनिर भनेको छ जीविका नै उसले दिए भनेर भनेको छ। उसको जीविका नै, उसँग भएको सब थोक नै उसले ल्याएर आएको छ त्यहाँनिर होइन। अनि येशूले भन्नुभएको छ यसले चाहिँ सबभन्दा धेरै दिए, यसको चाहिँ ग्रहण योग्य छ भनेर भन्नुभएको छ है। किन त भन्दा येशूले उसको हृदय हेर्नुभएको छ। उसले आफ्नो सायद बा उसको भरे खाने छाक थिएन होला है, बा त्यो 2 पैसाले उसले भरे खाने छाक किन्नुपर्ने थियो होला, तर उसले के गरेको छ त? परमेश्वरको लागि सब थोक दिएको छ। परमेश्वरको लागि सम्पत्ति मेरो लागि केही पनि होइन, सम्पत्ति उसको लागि केही पनि होइन। त्यो हिसाबले उसले चाहिँ सम्पत्ति म प्रभुमा चढाउँछु, प्रभुमाथि भरोसा गरेर उसले के गरेको छ? जुटाउने परमेश्वर उहाँ नै हुनुहुन्छ, मेरो भएको सब थोक म प्रभुलाई दिन्छु, जुटाउने त उहाँ नै हुनुहुन्छ भनिकन उसले चाहिँ के गरेको छ त? प्रभुमाथिको भरोसामा उसले आफ्नो भएको हरेक थोक उसले चाहिँ परमेश्वरमा चढाएको छ, जुन 2 पैसा है विधवाको लागि, अनि उसले त्यसरी चढाएको छ। अनि यहाँनिर परमेश्वरले चाहिँ त्यो हृदय देख्नुभयो अनि उहाँले चाहिँ त्यसको त्यो स्त्रीको त्यो भेटीलाई चाहिँ ग्रहण योग्य भनेर उहाँले भन्नुभएको छ है। अनि उसले नदिन पनि सक्थ्यो, भरे मेरो खाने छैन भनेर नदिन पनि सक्थ्यो, तर त्यसले चाहिँ पहिलो प्राथमिकता कसलाई दिएको छ त? परमेश्वरलाई दिएको छ, पहिलो परमेश्वरलाई दिएको छ। अनि उसले आफ्नो भएको सब थोक प्रभुलाई चढाएको छ। अनि हामीले यहाँनिर के देख्छौँ भन्दा राज्य, परमेश्वरको राज्यले चाहिँ है हाम्रो हृदयमा उदारता र दयाको आत्मा उत्पन्न गर्दछ है। हामीमा दया र उदारताको आत्मा उत्पन्न गर्दछ जहाँनिर परमेश्वरको राज्य छ। जब हामी परमेश्वरका राज्यमा छौँ भने त्यो सम्पत्ति हाम्रो लागि केही पनि होइन। सबभन्दा ठुलो परमेश्वर हुनुहुन्छ, हाम्रो पहिलो प्राथमिकता परमेश्वर हुनुहुन्छ र हामीले परमेश्वरको लागि दिन्छौँ अनि परमेश्वर जुटाउने उहाँ नै हुनुहुन्छ। र उहाँको जब राज्यमा हामी हुन्छौँ, उहाँले उदारता अनि त्यो दया हामीमा उत्पन्न गर्नुहुन्छ है। त्यस्तै जकरियाको पनि म उदाहरण भन्न चाहन्छु। जकरिया यस्तो व्यक्ति थियो, धनी व्यक्ति थियो है। जखायस चाहिँ धनी व्यक्ति थियो होइन, तर ऊ चाहिँ के गर्थ्यो त? कर उठाउने व्यक्ति थियो होइन, कर उठाउने व्यक्ति थियो। अनि उसले चाहिँ के गरेको थियो त? छल गरेर ऊ चाहिँ धनी भएको थियो। के त? रोमी शासकहरूसँग मिलेर कर उठाउनु पर्नेमा ज्यादा कर उठाउँथ्यो गरिब दुखीहरूसँग, अनि त्यो ज्यादा भएको पैसा उसले आफै राख्थ्यो अनि बाँकी दिनुपर्ने कर चाहिँ रोमी शासकलाई दिन्थ्यो। अनि त्यसो गरी गरी चाहिँ ऊ चाहिँ धनी भएको थियो। ऊ चाहिँ के थियो त? कर उठाउने मानिसहरूको प्रमुख पनि थियो। अनि त्यहाँ गाउँको मानिसहरूले, इजरायलीहरूले कसैले पनि उसलाई मन पराउँदैन थियो, उसलाई चाहिँ घृणा गर्थे है, एउटा पापी भनेर उसलाई के अरे नाम दिएको थियो। अनि उसँग बोल्न चाहँदैन थियो, उसको कोही पनि साथी थिएन। तर जब येशू ख्रीष्ट उसको घरमा खाना आउनुभयो होइन, घरमा उसँग बसेर खाना खानुभयो, त्यतिखेर चाहिँ उसले के गरेको छ त? प्रभुको प्रेमद्वारा उसले पश्चाताप गरेको छ। अनि ऊ स्वयं र उसको परिवार सबैले परमेश्वरको राज्य पाएका छन्। अनि परमेश्वरलाई उनीहरूले के गरेका छन् त? परमेश्वरको मुक्ति पाएका छन्। अनि प्रभुको राज्य, प्रभुलाई विश्वास गरिकन उहाँको राज्यमा आएका छन्। अनि उसले पश्चाताप गरेर के भनेको छ त यहाँनिर? प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनेर उसले भनेको छ। जब उसले परमेश्वरको राज्य उसको जीवनमा आयो, जब उसले येशू ख्रीष्टमाथि विश्वास गर्यो, तब उसले के भनेको छ त? उसले त्यो उदार चित्त अनि उसको त्यो दयाको भावना जागेको छ। अनि उसले छल गरेको व्यक्तिहरूलाई त उसले दिने नै भयो है, 4 गुणा दिन्छु भनेर भनेको छ। जति छल गरेको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु भनेको छ। तर साथसाथै उसले नछलेको व्यक्तिहरूमा पनि उसले के त गरिबहरूमा, उसले चाहिँ नछलेको अरू गरिबहरूमा पनि उसको सम्पत्तिको आधा हिस्सा उसले उनीहरूलाई दिन्छु भनेर भनेको छ है। उसको लागि चाहिँ परमेश्वरको राज्य त्यो सम्पत्तिभन्दा ठुलो होइन हैन। अनि त्यो उसले महत्त्व बुझ्यो, किनभने अहिलेसम्म त उसले त चोरिराखेको थियो नि त धनी हुनको लागि। उसले चाहिँ के, उसको भरोसा केमा थियो? सम्पत्तिमा थियो हैन। उसले चोरिरहेको थियो, मानिसहरूले मन नपराउँदा पनि उसले त्यो कन्टिन्यू गरिरहेको थियो, त्यही भएर यति धनी भएको थियो। तर आज जब परमेश्वरको राज्य उसले पायो, तब उसले चाहिँ के गरेको छ त? उसको निम्ति सम्पत्ति होइन, उसको भरोसा परमेश्वर हुनुहुन्छ। उसको निम्ति के त? परमेश्वर पहिलो प्राथमिकता हुनुहुन्छ र प्रभुको लागि म यो सम्पत्ति पनि त्याग्न तयार छु। त्यो हिसाबले उसले चाहिँ आधा हिस्सा उसले नचोरेको व्यक्तिहरूलाई पनि उसले दिन तयार भयो है। अनि लाजरस र अनि धनी मानिसको कथा त तपाईँहरूले सुन्नुभएको नै छ हैन। अनि यहाँनिर जब लाजरस र अनि धनी मानिस, लाजरस चाहिँ एकदमै गरिब थियो, ऊ चाहिँ घावै घाउ भएको हैन, एकदमै गरिब माग्ने व्यक्ति थियो। अनि धनी मानिस चाहिँ एकदमै वैभवमा बसेको हैन, ऊ चाहिँ प्रशस्तमा बसेको व्यक्ति थियो हैन। अनि उसलाई चाहिँ त्यो धनी मानिसको गेटमा ल्याएर राखिदिन्थे है, ताकि उसको टेबलबाट झरेको खानेकुराहरू उसले खान पाओस्, बाँच्न सकोस् भनेर। तर त्यो पनि उसले खान पाउने सम्भव थिएन हैन। तर जब दुवै मर्यो, धनी मानिस कहाँ गयो त? नर्कमा गयो। यो कथा तपाईँहरूलाई थाहा छ नि त हैन। अनि त्यतिखेर त्यो धनी मानिसले के भनेको छ त? त्यो लाजरस, त्यो गरिब दुखी चाहिँ स्वर्गमा देख्दा उसले के भनेको छ त? उसलाई पठाइदिनुहोस् अनि उसको औँलाको टुप्पोले चाहिँ पानी चोबेर मेरो जिब्रोलाई शीतल पारोस् भनेर भनेको छ है। अनि यहाँनिर चाहिँ धनी मानिसले चाहिँ उसको जीवनमा प्रशस्तता पायो, एकदमै राम्रो कुराहरू, हरेक कुराहरू पायो। तर जब ऊ मर्यो, ऊ कहाँ गएको छ त? नर्कमा गएको छ। गरिबले चाहिँ जति पनि यहाँनिर दुःखहरू पायो, तर मरे पछाडि कहाँ गएको छ? स्वर्गमा गएको छ। यसको मतलब यो होइन कि गरिब चाहिँ राम्रो होइन, उनीहरू चाहिँ आत्मिकी, अनि धनी चाहिँ नआत्मिकी, उनीहरू चाहिँ नर्कमा जान्छन्, गरिबहरू चाहिँ स्वर्गमा जान्छन् भन्नु खोजिएको चाहिँ होइन यो दृष्टान्तद्वारा। तर यहाँनिर के भनिएको छ त? धनी मानिसको जति प्रशस्तता त भए तापनि उसले चाहिँ कस्तो व्यवहार गर्यो त्यो गरिबमाथि, उसको गेटमा, उसको ढोकामा आएर बसेको गरिबमाथि कस्तो व्यवहार गर्यो त भन्ने कुरा यहाँ जाँचिएको छ है। अनि यो धनी मानिसले चाहिँ त्यो दण्ड पाउनुको कारण चाहिँ उसले जीवनभर प्रशस्तता पायो, अब चाहिँ त दुःख पा भनेर होइन, तर उसले कस्तो व्यवहार गर्यो त्यो गरिबमाथि, त्यो गरिबलाई उसले उसँग भएकोबाट केही होइन सहायता गर्यो कि गरेन, गरेको छैन नि त होइन। अनि कस्तो खाले व्यवहार गर्यो त्यो हिसाबमा चाहिँ उसले दण्ड पाएको छ। हामीले यहाँ देख्दाखेरि गरिबप्रति गरेको त्यो गलत व्यवहारको लागि चाहिँ उसले दण्ड पाएको छ है। बुझ्नुभयो नि है? धनी धनी सबै नर्कमा, गरिब गरिब स्वर्गमा भन्ने कुरा चाहिँ होइन, तर कस्तो व्यवहार, धनी भएर पनि यति प्रशस्ततामा पनि उसले के गर्यो त? त्यो गरिबको दुःखलाई उसले देख्न सकेन, उसले राम्रो उसलाई सहायता गर्न सकेन, मद्दत गर्न सकेन भन्ने हेतुले चाहिँ उसले यहाँनिर दण्ड पाएको छ है। अनि परमेश्वरको राज्य के भनेको छ? तिनीहरूको हो जो आत्मामा दिन्छन् भनेर भनेको छ नि त, होइन? अनि यो बुझ्नुभयो तपाईँहरूले है। अनि येशूले चाहिँ रोगी गरिबहरूप्रति जुन दया गर्नुभएको छ, होइन, त्यो चाहिँ उहाँले आफ्नो कार्यद्वारा प्रदर्शन गर्नुभएको छ उहाँ संसारमा हुँदाखेरि। अनि उहाँले चाहिँ आफ्नो उहाँ चाहिँ असल प्रभु हुनुहुन्छ भनिकन हामीले उहाँको कार्यहरूद्वारा देख्न सक्छौँ है। अनि येशू ख्रीष्टको स्वर्गमा बौरी उठाइ पछाडि पनि, स्वर्गमा स्वर्गारोहण पछाडि पनि उहाँको चेलाहरूले त्यो काम कन्टिन्यू गरे। उहाँले सिकाउनु भएको उदाहरण अनुसार उहाँहरूले जिए, होइन? उहाँहरूले पनि रोगी बिरामीहरूलाई चङ्गाइ गर्दै अगाडि बढे अनि गरिब दुखीहरूलाई सहायता मद्दत गर्दै अगाडि बढे, होइन? अनि उहाँहरूले इभन बार्नाबास र पिटरलाई पनि, पत्रुसलाई पनि के गरेका छन् त, गरिब दुखीहरूलाई खटाए, सहायता गर्नुको लागि चाहिँ खटाएका छन् उनीहरूले, होइन? अनि हामीले चाहिँ यहाँनिर आउटरिच जुन हामीले गरिरहेका छौँ अहिले, होइन, म त्यसको बारेमा पनि केही भन्न चाहन्छु। हामीले यो आउटरिचमा चाहिँ एकदमै तीव्रताको साथमा हामी चाहिँ के अरे हाम्रो समुदायहरूमा अगाडि बढिरहेका छौँ, होइन? यो चाहिँ 1-2 हप्ता भइसक्यो, 2-3 हप्ता भइसक्यो हामीले आउटरिचको सुरु गरेको। अनि योद्वारा चाहिँ हामीले धेरै व्यक्तिहरूमा अनि धेरै परिवारहरूमा अनि धेरै के अरे बुढापाका हरेक उमेरका व्यक्तिहरूमा चाहिँ हामी पुग्ने प्रयास गरिरहेका छौँ। अनि आशा छ प्रभुले हामीलाई अवश्य पुर्याउनु हुनेछ, होइन? अनि यो 3 हप्तामा हामीले देखिसकेका छौँ कि जुन हामीले प्रयास गरेका थियौँ, पहिला सोचेका थियौँ, नसोचेको व्यक्तिहरूमा जुनमा हामी जानु सकेको थिएन, उनीहरूमा पनि हामी जानु सकिरहेका छौँ, हो कि होइन त? होइन? हामीले कति धेरै मान्छेहरूलाई भेट्ने मौका पाएका छौँ, नयाँ सम्बन्धहरू गाँस्ने मौका पाएका छौँ। अनि कतिजनाले चाहिँ अझ सपनामा पनि प्रभुले उहाँहरूलाई यो मान्छेलाई भेट्नु भनेर सपनाहरूबाट पनि भन्नुभएको छ, होइन? अनि कतिजनाले चाहिँ हामी आफैलाई आएर चर्चको बारेमा सोध्ने त्यो कुराहरू गरिरहेको छ। कतिजना दिदीबहिनीहरूले, दाजुभाइहरूले आफ्नो गवाईहरू बाँड्नु भएको थियो है। अनि योद्वारा चाहिँ हामीले योबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यहाँनिर धेरै मान्छेहरू खाँचोमा छन् है, उनीहरूलाई धेरै कुराको खाँचो छ। कतिजना चाहिँ भौतिक कुराहरूको खाँचो छ भने, आर्थिक कुराहरूको खाँचो छ भने, कतिजनालाई चाहिँ आत्मिक कुराहरूको खाँचो छ, होइन? कति धेरै मानिसहरू छन्, रोगी बिरामीहरू छन्, उनीहरूलाई प्रार्थनाको खाँचो छ। के अरे हामीले दुखीहरूलाई, गरिब दुखीहरूलाई मद्दत गर्ने हिसाबमा, होइन? कतिजना रोगीहरू छन्, उनीहरूलाई प्रार्थनाको खाँचो छ। कतिजना चाहिँ हाम्रो यङ जवानहरू, होइन, लागु पदार्थहरूमा, दुर्व्यसनीहरूमा डुबेका छन्, उनीहरूलाई छुटकाराको आवश्यकता छ। अनि कतिजना यो हङकङ एकदम व्यस्त सहर छ नि त, होइन? व्यस्ततामा पनि उनीहरू एक्लो भएका छन्, डिप्रेसनमा छन्, एक्लोपनामा छ, उनीहरूलाई एउटा साथीको खाँचो छ। यसो उनीहरूले बात गरेको सुनिदिने उनीहरूलाई एउटा साथीको खाँचो छ, होइन? अनि धेरै खाँचो छ। हामीले समाजमा हेर्ने हो भने धेरै ठाउँमा खाँचै खाँचो हामी देख्दछौँ। अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ हामीलाई जाऊ भनिकन हामीलाई चाहिँ यहाँनिर राख्नुभएको छ, किनभने उहाँले आफ्नो छोराछोरीहरूलाई के गर्नुहुन्छ त, उहाँको राज्यको वृद्धिको निम्ति पठाउन चाहनुहुन्छ है। अनि हामीले उनीहरूको भौतिक, उनीहरूको आर्थिक, उनीहरूको आत्मिक आवश्यकताहरू हामी पूर्ण गर्न सक्छौँ, पुरा गर्न सक्छौँ। कसरी त भन्दा हामीले चाहिँ उहाँहरूसँग सम्बन्ध गाँसेर, जब हामी भेट्छौँ तब मात्र त हामी सम्बन्धमा गाँसिन सक्छौँ नि, होइन? भेटेकै छैन भने कसरी सम्बन्धमा गाँसिने? जब हामी भेट्छौँ हामी चाहिँ उहाँहरूसँग सम्बन्धमा गाँसिन सक्छौँ, अनि त्यस पछाडि मात्र उहाँहरूको आवश्यकता बुझ्न सक्छौँ, होइन? अनि मात्रै पो हामीले प्रार्थना गरिदिनु पर्ने हो वा उहाँहरूको, होइन, के कुरामा सहायता गर्नुपर्ने हो, कसरी उहाँहरूको सहायता हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अनि त्यसै कारणले चाहिँ परमेश्वरको लागि है, येशू ख्रीष्टको लागि चङ्गाई र आवश्यकतामा परेकोहरूलाई मद्दत गर्नु जति महत्त्वपूर्ण थियो नि, होइन, त्यति नै उहाँको लागि मुख्य कुरा चाहिँ के थियो त, परमेश्वरको राज्यको वृद्धि, परमेश्वरको राज्यको उन्नति उहाँको लागि महत्त्वपूर्ण थियो। जति उहाँले समय गरिब दुखीहरूलाई अनि चङ्गाई दिनको लागि प्रयोग गर्नुभयो, त्यति नै महत्त्वपूर्ण कुरा चाहिँ उहाँको लागि परमेश्वरको राज्यको वृद्धि थियो। त्यो उहाँको मिसन थियो, होइन? अनि त्यसरी नै जब हामीले परमेश्वरले जुन सुरु गर्नुभएको काम छ त्यो काम गर्न अगाडि बढ्छौँ, जब हामी परमेश्वरको राज्य लिएर भेट्छौँ मानिसहरूलाई, परमेश्वरले दिनुभएको त्यो शान्ति, जुन त्यो प्रेम, त्यो आनन्द छ, त्यो कुरा उहाँहरूमा सार्छौँ। जब हामी गएर यसरी गरिब दुखीहरूलाई प्रार्थना गरिदिन्छौँ अनि पवित्र आत्माको नाउँमा चङ्गाई गर्छौँ, अनि जब हामी यसरी गएर गरिब दुखीहरूको भौतिक र आत्मिक अनि आर्थिक कुराहरूमा हामीले केही न केही सहायता गर्छौँ, त्यहाँनिर चाहिँ के हुन्छ त, परमेश्वरको राज्यको वृद्धि हुँदछ, होइन? परमेश्वरको राज्यको वृद्धि भनेको नै जब हामी जान्छौँ, गरिब दुखीहरूलाई चङ्गाइ गर्छौँ, उनीहरूको आवश्यकताहरूमा मद्दत गर्छौँ, त्यहाँनिर के हो त? परमेश्वरको राज्यको वृद्धि हो। अनि यो आउटरिचद्वारा पनि हामीले त्यही गरौँ, त्यही प्रयास गरौँ। अनि अवश्य पनि परमेश्वरले हामीलाई अझ धेरै व्यक्तिहरूको माझमा पुर्याउनु हुनेछ, जसलाई चाहिँ साँचो रूपले प्रभुको खाँचो छ, जो चाहिँ साँच्ची नै हराएका भेडाहरू जस्तै, जो प्रति प्रभुले दया जगाउनु भएको थियो त्यो जमानामा, उहाँको समयमा उहाँले चाहिँ हराएका भेडाहरूप्रति खोज्नको लागि आउनुभयो भनेर भनेको थियो नि। हराएका भेडाहरूप्रति जुन दया उहाँले जगाउनु भएको थियो, त्यो काम चाहिँ हामीले कन्टिन्यू गर्न सकौँ है। आमेन। अनि हामी परमेश्वरको राज्यको वृद्धिको लागि अगाडि बढ्नुपर्छ। आमेन, आमेन, आमेन।
I wish I can talk Nepali like her. Yeah? She, yeah. As Prema sister preached today, we want to be a blessing to others. Yeah?
हामी चाहिँ अरूको लागि।